एउटा कार्यक्रम हुन्छ, बुवालाई प्रमुख अतिथि, आमालाई विशिष्ट अतिथि र छोरीहरू चाहिँ उद्घोषक भएर हाम्रो एउटा चाहिँ पारिवारिक एकदम सान्दर्भिक कार्यक्रम हुन्छ हाम्रोमा। कहिलेकाहीँ साँच्चै नै मलाई लाग्छ मेरो परिवार जस्तै साथी अरूका पनि यस्तै भइदिए हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। मैले चाहिँ हरियो नोटबाट सुरु गरेको, यो सम्झिनुहोस् कि यानि कि नेपालमा 100 रुपियाँबाट मैले व्यापारमा सुरु गरेको हो। 100 रुपियाँको नोटले मैले त्यो जमानामा चाहिँ 8 रुपियाँको पापडी, 10 रुपियाँको कपी, 12वटा 1 रुपियाँले कपी थियो। त्यतिखेर गाईछाप भन्ने बिस्कुट थियो, 12वटालाई 8 रुपियाँ पाइन्थ्यो। त्यस्तै गरेर सिसा कलम देउराली चुरोटबाट मैले एक झोला 100 रुपियाँको एक झोला सामान ल्याएर मेरो घरको चाहिँ नि एउटा तखाता खोपा भन्छौँ हामीले त्यता, अहिले नेपाली हाम्रो चाहिँ गाउँघरे भाषामा खोपाबाट सुरु गरेको हो। 100 रुपियाँको व्यापारबाट मैले आज चाहिँ म यो स्टेपमा आइपुगेको छु। होटल तथा टुरिज्म क्षेत्रमा पनि लगानी गरेको छु। त्यसमा मेरो एउटा पाल्पामा पिस पोइन्ट रिसोर्ट छ। औद्योगिक क्षेत्रमा पनि लगानी गरेको छु मेरो फर्स्ट स्टेप इन्डस्ट्रिज प्रणालीमा। त्यसमा हाम्रो जुत्ता चप्पल सम्बन्धी उत्पादन हुन्छ। अनि इलेक्ट्रोनिक्स आइटमहरूमा मैले चाहिँ आकृति लक्ष्मी नामको चाहिँ ब्रान्ड बनाएको छु र मैले इन्डियाबाट इम्पोर्ट पनि गर्छु। र मैले अहिले भर्खर मात्रै चाहिँ म आफै डिस्ट्रिब्युटर भएर चाहिँ मैले चाहिँ डिलर दिँदै पनि हिँडेको छु। पक्कै पनि मसँग सहयात्री भएर काम गर्न चाहनुहुने कोही पनि महानुभावहरू आउनुहुन्छ भने मसँग काम गर्नलाई त्यति असहज छैन। मैले पनि उहाँहरूलाई मैले जानेको मेरो विवेकले भ्याएको र मेरो बुद्धिले भ्याएको चिज उहाँहरूलाई पनि सेयर गर्छु र मैले उहाँहरूलाई यदि उहाँहरूको इच्छा शक्ति छ भने मसँग जोडिएर उहाँहरू जान सक्नुहुन्छ। लगानी नभएको मान्छे र जस्तो मसँग ल अहिले 1 रुपियाँ पैसा छैन, अब म कसरी लगानी गर्ने, म व्यापार गर्न मलाई इच्छा छ, इच्छा शक्ति छ, तर मसँग लगानी छैन, त्यस्तो मान्छेहरूले के गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने सबभन्दा पहिला त आफूलाई चाहिँ एउटा स्वतन्त्र, आफूमा डर धम्की अनि लाज घिन केही नमानिकन आफ्नो व्यापार व्यवसाय चाहिँ सानोबाट गर्ने हो भने पक्कै पनि चाहिँ ठुलो व्यापारी हुन सकिन्छ। र एउटा उदाहरण पनि छ, मेरो एउटा आफ्नै आफन्ती मान्छे पनि एउटा सामान्य एउटा फुल्की पसल गर्थे। आज चाहिँ उसले आफ्नो 2 तलाको बिल्डिङ बनाएर त्यही फुल्कीबाट 2 तलाको बिल्डिङ बनाएर उसले चाहिँ आफ्ना छोराछोरी पढाएर र पनि अर्को चाहिँ अहिले चाहिँ फुल्कीलाई त्यो ठेलामा पनि राख्ने र अर्को एउटा सटरमा पनि लिएर उसले चाहिँ काम गरेका उदाहरणहरू प्रशस्त छन्। मेरो खानदानमा चाहिँ व्यापार गर्ने पहिलो व्यक्ति नै मै हो, किनभने हाम्रो बुवाहरू मेरो हजुरबादेखि लिएर सबैले जागिर, मेरो बुवाले अङ्कलहरूले पनि जागिर गर्ने, तर मेरो त्यो दिमागमा के भूत चढ्यो त्यो बेलामा पनि पक्कै पनि व्यापार गरेर सफल भइन्छ भन्ने चाहिँ त्यो मेरो मनमा चाहिँ त्यो कपोकल्पित एउटा त्यो कस्तो भन्ने भ्रम आयो र मैले चाहिँ व्यापारलाई सुरुवात गरेँ। र व्यापार गर्दै जाँदाखेरि मैले एउटा सामान्य गाउँबाट एउटा हाम्रो सामान्य नजिकको बजार गल्याङ बजारमा चाहिँ हामीलाई माल बेच्ने साहुहरू देख्दा ओहो मलाई पनि यो साहु जस्तै भएर मैले पनि काउन्टरमा बसेर उहाँहरूले जसरी मलाई माल दिनुभएको थियो म पनि त्यस्तै गरी उहाँहरूलाई म पछिको पिँढीहरूलाई चाहिँ यस्तै गरेर माल बेचेर मैले पनि काउन्टरबाट पैसा गर्न पाए हुन्थ्यो भन्ने उद्देश्य मनमा चाहिँ खेलिरहेको थियो। मलाई चाहिँ त्यति बेला म भर्खर 8 क्लास पढ्दै थिएँ, मलाई त्यो एउटा गीतले मलाई छोएर मैले नेपालमै लगानी गरेको थियो। त्यतिखेर एउटा बिमा कुमारी दुराको गीत थियो, सुन फल्छ नि साइलो दाई यही माटो चलाए किन जान्छौ हङकङ र मलाई भन्ने गीतले मलाई प्रेरित गराएर मैले चाहिँ यहीँ काम गर्ने अठोट लिएँ। मान्छे एकचोटि विदेश गइसकेपछि मान्छेको मनमा के हुन्छ भने, उहाँहरूको मनमा के हुन्छ भने साहुको चाहिँ घाटा नाफा जे होस् त्यो हामीलाई मतलब भएन, हामीलाई तलब आउँछ। उहाँहरूको मनमा चाहिँ मात्रै के हुन्छ भने पैसा, हामीलाई यति 30 तारिक भएपछि हामीलाई पैसा आउँछ भन्ने एउटा कन्सेप्ट छ। त्यो कन्सेप्टले चाहिँ नेपालमा त्यो लागू हुँदैन, किनभने हाम्रो नेपालमा चाहिँ धेरै चाहिँ 2 महिना व्यापारै हुँदैन, त्यस्तो बेलामा पनि सहन सक्नुपर्छ। र त्यसमा दसैँ तिहार चाडपर्वहरू आउँछन्, त्यसमा पनि व्यापार कम हुन्छ। कतिपयको व्यापार हुने व्यवसाय हुन्छ भने कतिपयको व्यापार नहुने हुन्छ, फेरि त्यसमा पनि दुईवटा कुरा हुन्छ। अब खाद्यान्न लत्ता कपडाहरूमा चाहिँ व्यापार व्यवसाय हुन्छ दसैँ तिहारमा भने अरू चिजहरूमा हार्डवेयरमा किचनवेयरमा फेरि त्यसमा व्यापारहरू कम हुन्छ, किनभने अब हार्डवेयरमा भनेको सबै श्रमिकहरू चाहिँ घर बिदाई भएर घरमा जाने हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता त्यस्ता चाहिँ बन्द हडतालहरूमा पनि खप्न सक्नुपर्छ, सहन सक्नुपर्छ र बल्ल नेपालमा चाहिँ व्यापार हुन्छ र उहाँहरू साथीहरूलाई चाहिँ के हुन्छ भने एकचित्त भएर काम गर्ने, लगाव एक ठाउँमा हुने, त्यसले गर्दाखेरि उहाँहरू आएर त्यो समयअनुसार वातावरण अनुसार उहाँहरू चाहिँ घुलमिल हुन नसक्नु नै यो मुख्य चाहिँ एउटा चाहिँ समस्या हो जस्तो मलाई लाग्छ। किनभने विदेश गएर आइसकेपछि वल्लो घर पल्लो घरकोले पनि जस्तै अलिकति एजेड भइसक्यो बुवा आमाले पनि तिमी कसका छोरा हो रे बाउ भन्ने अवस्था आएको हुँदाखेरि नचिनिएको अवस्थाले गर्दाखेरि पनि उहाँहरूलाई त्यो चाहिँ बिजनेसमा चाहिँ अलिकति थोरै ह्याम्पर परेको जस्तो मलाई अनुभव लाग्छ। आज व्यापार गर्न त्यति सजिलो पनि छैन, सजिलो पनि छ। सजिलो छैनमा म किन उत्तर दिन्छु भने आज कम्पिटिसनको जमाना छ, मान्छेको त्यही चिजको भाउ तपाईँको वेबसाइटमा राखेको हुन्छ, तपाईँको चाहिँ फेसबुकहरूमा राखेको हुन्छ र त्यसले गर्दाखेरि मान्छेले गुणस्तर चिन्दैन, तर सेम चाहिँ आइटमलाई चाहिँ क्वालिटी क्वान्टिटी घटाएर त्यही किसिमको चाहिँ विज्ञापन गरेको हुन्छ र मान्छेमा एउटा भ्रम छरेको हुन्छ। त्यसले गर्दाखेरि व्यापार गर्न त्यति सजिलो छैन। र सजिलो छ भन्नेमा म के भन्न चाहन्छु भने त्यही चिज चाहिँ मान्छेले जब ब्रान्डेड गरेर जो चल्ने जुन उपभोक्ताले एकचोटि युज गर्छ र त्यो चिज चाहिँ उसले जसले राम्रो छ भन्छ त्यसले 50 जनालाई राम्रो छ भन्दै हिँड्छ र भनी जसले राम्रो छैन भनेको छ त्यसले चाहिँ 100 जनालाई भन्छ। त्यसले गर्दाखेरि हाम्रो बिजनेसलाई अटोमेटिक अहिले चाहिँ कस्टमरले नै हाम्रो कुराहरूलाई चाहिँ विज्ञापन गरिदिएको हुन्छ। हामी चाहिँ अहिले चाहिँ होर्डिङ बोर्ड विज्ञापन फेसबुकमा पनि हाल्नु पर्दैन, किनभने उपभोक्ताले युज गरिसकेपछि त्यो चिजको विज्ञापन उपभोक्ताले नै गरिदिएको हुन्छ र खोजी खोजी त्यो चिज चाहिँ उपभोग गरेको हुन्छ। त्यसले गर्दाखेरि बिजनेस गर्न अहिले धेरै सजिलो पनि छ। एउटा कुरा मेन कुरा धैर्यता भएर र दत्तचित्त भएर त्यो चिजमा लाग्नुहोस् र समय लाग्छ। हरेक चिजको व्यापार बिजनेस भनेको कहीँ तुरुन्तै तुरुन्तै चाहिँ आलु रोपेर एक महिना दुई महिनापछि चाहिँ आलुको फल पाए जस्तो पाइँदैन, किनभने व्यापार बिजनेस भनेको त एउटा यस्तो चिज हो, त्यसले चाहिँ आफू ब्रान्डेड नहुँदासम्म त्यो चाहिँ बिजनेस त्यति प्रमोट हुँदैन। हामीले नेपालमा भएका चिजहरू देख्न सकिन्छ, जस्तै स्यामसङ मोबाइल, स्यामसङ मोबाइलको साहुको थाहा छैन, किनभने स्यामसङ मोबाइल आफैमा पनि ब्रान्डेड छ। एप्पल मोबाइलको साहुको थाहा छैन, मान्छेले एप्पल फोन भन्छ, तर ड्यु पनि छ नि, तपाईँ एप्पो पनि छ नि, तर मान्छेले एप्पो भन्दा स्यामसङ, स्यामसङभन्दा आइफोन किन रुचाउँछ नि त? ब्रान्डेड गर्न सक्ने हामीसँग त्यो ल्यागत हुनु पर्यो। जहाँ हेर तपाईँको एलजी भयो, खेतान भयो, यी विभिन्न किसिमका चाहिँ मारवाडीहरूले चाहिँ नेपालमा एकाग्र भएर एक छत्र भएर राज गरेका छन्। तर हामी नेपालीमा त्यो चाहिँ खुबी हुँदाहुँदै पनि हामीले चाहिँ सदुपयोग गर्न सकिएको छैन। त्यसको लागि म पनि दुःखी छु। आम हामी नेपाली उपभोक्ताहरू, हामी नेपाली दाजुभाइहरू विदेशभन्दा नेपाल स्वदेशमै केही गऱ्यौँ भने पक्कै पनि सफल भइन्छ जस्तो लाग्छ। र पहिलो कुरो हामीसँग धैर्यता हुनु पर्यो र हामीलाई समय लाग्छ, समय कुर्न सक्नु पर्यो, कुरेपछि एक दिन हामी सफल भइन्छ भन्ने म पूर्ण विश्वास लिन्छु। सुरुवात गरेको व्यापारीहरूसँग सबै कुराहरूको ज्ञान हुँदैन र तपाईँको चाहिँ पुरानो व्यापारीहरूको के हुन्छ भने सबै कुराहरू उहाँहरूले लोकेसन, ठाउँ, त्यहाँको माहौल, कन्डिसन र अनि उहाँहरूको अनुभव र उहाँहरूप्रतिको चाहिँ ग्राहकहरूको विश्वास, किनभने उहाँहरूसँग पहिल्यै चाहिँ ग्राहकहरूको चाहिँ रिलेसन भइरहेको हुन्छ र उहाँले चाहिँ पुरानो व्यापारीहरूलाई चाहिँ यो मान्छे चाहिँ यस्तो हो, यसले हामीलाई हुँदा पनि दिन्छ, नहुँदा पनि दिन्छ, सहयोग गर्छ, यो मान्छे यस्तो खालको भन्ने उहाँहरूलाई चाहिँ पहिल्यै विश्वास भइसकेको हुन्छ भने नयाँ व्यापारीहरूले चाहिँ उहाँहरूलाई चाहिँ विश्वास दिलाउन म यस्तो हुँ भनेर आफै परिचय दिन पनि सक्नुहुन्न र कस्टमरले पनि उहाँहरूसँग गएर आफ्नो परिचय दिएर पनि उहाँले पनि छिटै विश्वास लिन सक्नुहुन्न। त्यसले गर्दाखेरि थोरै अन्तर, थोरै भिन्नता त पक्कै पनि हुन्छ नै। नेपाली युवाहरूलाई चाहिँ खाल्टोमा हालेकै हाम्रो चाहिँ यो राष्ट्रिय राजनीतिले गर्दा के गर्नुपर्छ भने नेपाली खाना, स्पेसल नेपाली खाना, कोदाको रोटी, ढेँडो, फापर, आटो, सेलरोटी, बटुक, यस्ता हाम्रा नेपाली खानाहरूलाई चाहिँ कमसेकम हामीले चाहिँ अलिकति प्रमोसन गरेर हामीमा यही हो हाम्रो नेपाली खाना, अरू खाना पाइँदैन, ब्यान्ड छ भनेर कमसेकम नेपालले त्यति मात्रै गरिदिए र प्रत्येक होटेलमा कोदाको रोटी र सेलरोटी मात्रै राखिदियो भने पनि हामी नेपाली आफैमा पनि आत्मनिर्भर हुन्छौँ। त्यसले गर्दाखेरि यो देशमा चाहिँ चाहिएकै एउटा चाहिँ राज्यले गर्नुपर्ने नै त्यति हो, अरू केही गर्नु पर्दैन। राज्यले चाहिँ हामी नेपालीहरूलाई घर घरमा गएर चामल पुर्याइदिने, गहुँ पुर्याइदिने गर्नु पर्दैन। नेपालीहरूलाई चाहिँ एउटा चाहिँ श्रमजीवी गराएर नेपालीहरू काम गर्ने गराइदिनु पर्यो। यो विभिन्न किसिमका राजनीतितिर नलाएर हामी युवाहरूलाई चाहिँ एउटा चाहिँ स्वरोजगार बन्ने किसिमको एउटा वातावरण बनाइदिने हो भने नेपाल चाहिँ आत्मनिर्भर र त्यसपछि सुखी नेपाल, समृद्ध नेपाल बन्छ।
र पैसालाई चाहिँ खुम्च्याएर राख्ने चिज पनि होइन, यसलाई परिचालन पनि गर्ने चिज हो। जति मान्छेले पैसा कमाउँछ त्यति उसले खर्च पनि गर्नुपर्छ भन्ने मेरो एउटा सिद्धान्त हो। र आफ्नो स्ट्यान्डर्ड पनि उसले मेन्टेन्स गर्दै जान्छ, गर्नुपर्छ। किनभने जसरी उसले आफ्नो स्ट्रगल गरेर आफूले चाहिँ पैसा चाहिँ जम्मा गर्छ भने भोलि आफ्नो पुस्तालाई अथवा आफ्नो चाहिँ जीवनलाई पनि त्यही किसिमबाट चाहिँ हाँसी खुसी गराएर लान सक्यो भने त्यो पैसा हो, होइन भने अब त्यो चाहिँ एउटा साधन मात्रै हुन्छ र त्यतिमै निहित हुन्छ। र मरेर लाने त कसैले पनि केही पनि छैन र मरेर लाने केही होइन भनेर हामी त्यत्तिकै पैसा किन चाहियो र यति भए पुग्छ भनेर हामी बस्ने पनि होइन। तर यसलाई चाहिँ अब आफूले जति हुन सक्दो यसलाई अगाडि बढाउने प्रयास गर्ने हो। सबैको हुन्छ भन्ने पनि छैन, कोही सफल भन्छ, कोही असफल पनि छ। यो एउटा साधन हो भन्छु मैले त। चाहिँ एउटा कार्यक्रम पनि गर्छौँ। हाम्रोमा एउटा चाहिँ कस्तो हुन्छ भने हाम्रो एउटा घरभित्र पनि एउटा कार्यक्रम हुन्छ। बुवालाई प्रमुख अतिथि, आमालाई विशिष्ट अतिथि र छोरीहरू चाहिँ उद्घोषक भएर हाम्रो एउटा चाहिँ पारिवारिक एकदम सान्दर्भिक कार्यक्रम हुन्छ। हाम्रोमा कहिलेकाहीँ साँच्चै नै मलाई लाग्छ मेरो परिवार जस्तै यो साथी अरूका पनि यस्तै भइदिए हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। र सायद यो चाहिँ बुवा आमाको आशीर्वाद, इष्टमित्र साथीभाइहरूको चाहिँ सहयोगले र मायाले र सद्भावले भएको होला जस्तो मलाई लाग्छ। र भोलिका दिनहरू पनि यस्तै गरी नै बितिरहोस् भन्ने मलाई लाग्छ। मैले 25 वर्षसम्म यही नेपालमै चाहिँ व्यवसायिक क्षेत्रमा बिताएँ। मेरो नाम ढाकाराम न्यौपाने, मेरो स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 4 थाई बसोबास। हाल मेरो अस्थायी बसोबास बुटोल उपमहानगरपालिका 9। मेरा दुःख सुखका भोगाइहरू तपाईँहरूमाझ पेस गर्ने मौका पाएँ, त्यसको लागि तपाईँहरूले पनि मलाई थप सल्लाह सुझाव दिनुहुनेछ भन्ने मलाई अपेक्षा राख्दै तपाईँहरूमाझ बिदा हुन्छु। नमस्कार।